तिम्रो गीतमा आफैलाई पाउँछु, तिमी भित्र नै म त हराउँछु। तिम्रो गीतमा आफैलाई पाउँछु, तिमी भित्र नै म त हराउँछु। हरेक चुनौती झेल्छु म, हरेक चुनौती झेल्छु म, मेरो हुन्छौ भने तिमी, आफ्नै सम्झे परेली छुन्छौ भने तिमी, आफ्नै सम्झे परेली
दाजु, कसको आवाज हो यो?
यहीँको लोकल कलाकारको जस्तो छ।
छुन्छौ भने तिमी, हो आफ्नै सम्झे परेली छुन्छौ भने तिमी। कसम कसम तिम्रो मायाको कसम, कसम कसम तिम्रो मायाको कसम,
को केटी रहेछ? तपाईँ चिन्नुहुन्छ?
यिनी शर्माजीकी छोरी छाया हुन्। साह्रै मिठो गाउँछिन् हौ। हुने बिरुवाको चिल्लो पात भने जस्तै शील स्वभाव पनि साह्रै राम्रो छ। त्यही भएर सबै गाउँलेले यिनलाई मन पराउँछन्।
दिने मायामा कहिल्यै हुने छैन कम। कसम।
बिचरा शर्माजी, उनी पनि साह्रै राम्रो गायक थिए। सङ्घर्ष गर्दा गर्दै जिन्दगी नै सङ्घर्षमा बित्यो, तर पनि केही हुन सकेन। अब आफ्नो अपुरो सपना छोरीबाट पुरा गर्न खोज्दैछन्। खै यिनको पनि भविष्य के हुने हो?
Thank you. Thank you so much.
दाजु जाउँ, एयरपोर्ट टाइम हुन लागिसक्यो।
यो हाम्रो लाइफ पनि साह्रै बिजी यार, जहिले भागदौड। कहिलेकाहीँ त हामीलाई रेस्ट चाहिन्छ नि। छोड्दे, दुई चार दिन यतै बसौँ।
अनि त्यो हङकङको प्रोग्राम?
कति विदेश मात्र घुम्ने यार, कहिलेकाहीँ त आफ्नो देश पनि घुम्नुपर्छ। यार, यो प्रकृतिले हामीलाई यति सुन्दर देश दिएको छ, अनि आन्तरिक पर्यटन बढाउने दायित्व हामी कलाकारको पनि होइन र?
ओहो, मेरो साथीलाई आज अचानक यो दिव्य ज्ञान कहाँबाट आयो फेरि?
हेर, म सङ्गीतको विद्यार्थी, यहाँ त सङ्गीतको स्कुल नै रहेछ। दुई चार दिन यतै क्लास लिनु पर्ला।
तिमीलाई राहु र सङ्कटाको दशा छ। चन्द्रमा उच्च भागमा भए पनि बुध र बृहस्पतिले साथ दिएको छैन। तर चिन्ता नगर, राहु र सङ्कटाको छिट्टै छोड्नेवाला छ राहु सङ्कटाले। त्यस पछाडि जीवनमा खुसीको पल आउनेछ।
पल त आएर गाएर पनि गइसक्यो।
यसलाई त पलको नाम सुन्न नि हुँदैन, के बाँकी होला? तेरो गीत नसुनी गयो, के पल पल भन्छेस्?
त्यही त हो, त्यही त भन्या। कस्ती छ क्या यो त। त्यही त है।
म आऊ।
मायाले बाँधेको डरो।
डरो छिन्यो मन भयो एकरो। म भने चाहिँ तिम्रो पछि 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 लाग्ने, तिमी भाग्ने। के चाला यो? मलाई तिम्रो यो चाला माला ठिक लागिरहेको छैन है। यहाँ सबै गाउँलेले किन मन पराउँछ तिमीलाई थाहा छ? किनकि तिम्रो आवाज मिठो छ, तर बुद्धि चाहिँ।
लाग्छ नि थाहा पाउले।
छाया,
के भयो तँलाई, किन रिसाकी?
म पागल हुन लागिसकेँ। जसलाई पनि म पल देख्छु लाग्छ कि यो गाउँमा मलाई भेट्न आइरहेछ, मलाई नै फलो गरिरहेछ। किन हाँसेको? हाँस हाँस। ऊ यहाँ पनि।
हाई
ओ हाई गर्यो।
छाया,
मैतिर आउँदैछ।
छाया,
म पागल छु।
छाया,
छाया होइन, म माया। म छ नि तपाईँको ठुलो फ्यान हो नि। पल ए
बल।
प्लिज एउटा इन्टरभ्यू दिनुहोस् न। 4 महिना भइसक्यो, $1 झरेको छैन। तपाईँले त ख्वाक्क खोक्दा पनि डलर झर्छ, यो गरिबको पनि चुलो बल्छ। खिच्न छिटो, के हेरेर बसेको छस्?
ए एकछिन, क्यामेरा तल हेर भाइ, तिम्रो घरको चुलो बाल्नलाई मैले इन्टरभ्यू दिने होइन। पहिला राम्रो कन्टेन्ट लिएर आऊ, मेरो म्यानेजरलाई भेट, अनि टाइम मिलाऊ, अनि अफिसमा बसेर मजाले इन्टरभ्यू दिउँला है त।
Sir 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 please एउटा क्वेसन सर। यत्रो काठमाडौँदेखि फलो गरेर आइयो सर, कमसेकम गाडी भाडा त उठाइदिनुहोस् है प्लिज। एउटा क्वेसन। खिच्न छिटो, के हेरेर बसिरहेछस्? नमस्कार दर्शकवृन्द, म मिस्टर एक्सक्लुसिभ र आज पनि अर्को एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित छु र हाम्रो साथमा हुनुहुन्छ साङ्गीतिक दुनियाँको बादशाह पल विक्रम शाह। काठमाडौँदेखि हामीले उनलाई फलो गर्दै इलाममा आएर भेटेका छौँ र उनी एउटी केटीको पिछा गर्दै इलाममा आइपुगेका हुन्। को हो त्यो केटी? के सम्बन्ध छ उनको त्यो केटीसँग? के चाहन्छन् उनी त्यो केटीसँग? र के के गरे उनले त्यो केटीसँग? हामी गर्छौँ आज खुलासा पल विक्रम शाहकै मुखबाट। कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you, thank you, धन्यवाद। हर कुत्ते के दिन आता है। मर्दै मान्छेले इन्टरभ्यू लिनु पाउनु भयो, लिनुहोस् लिनुहोस् न यार, खिच्नुहोस् न यार, चाँडो खिच्नु न यार, लिनुहोस् न यार।
बदमास, कति सताउँछ है मलाई। जाऊ, तिमीसँग बोल्दिनँ। एकछिन पनि मेरो गीत सुन्नलाई तिमीलाई फुर्सद भएन है। अनि अहिले चाहिँ जताततै भगवान् कृष्ण जस्तै 10वटा रूप देखाउन किन आएको? हेर न हाँसेको, लाज पनि छैन। एउटा कुरा भनौँ, तिमीले त्यो जिन्सको ज्याकेट लगाएर गीत गाउँदा अति ह्यान्डसम देखाएको थियो। OMG। हेर है पल, फेरि पनि मलाई यसरी सतायो भने म कसम कहिले पनि बोल्दिनँ। कल्पनामा पनि आएर सताउने होइन नि। सक्छौ भने रेलमा आएर देखाउ न।
नमस्कार।
ओहो हो, नमस्कार नमस्कार।
तपाईँको सङ्गीतप्रतिको साधना र त्यागबारे थाहा पाएँ अनि एकचोटि भेट्न मन लाग्यो।
साँचो मनले चाह्यो भने भगवान पनि भेटिन्छन् भन्ने कुरामा आज मलाई विश्वास लाग्यो। छोरी छाया, यहाँ हेर त को आउनु भएको छ? पल बाबु आउनु भएको छ। छोरी
म मात्र भनेको त बाबा पनि।
छाया,
हाई,
ल ए किन नजाए कि, बाहिर आऊ न। आऊ।
मेरी छोरी तपाईँको ठुलो फ्यान हो। अरे तपाईँको तस्बिर नहेरिकन त उसलाई बिहानै बेलुकीको खाना पनि रुच्दैन।
होइन बहिनी होइन, हजुरको गीत चाहिँ सबै मनपर्छ।
तिम्रो गीत सुनेपछि म तिम्रो फ्यान भएँ।
हो र? मेरो गीत सुन्नुभयो?
तिम्रो सङ्गीत कहाँ सिक्यौ?
मेरो म्युजिकको स्कुल भने पनि कलेज भने पनि मेरो बाबा नै हो।
पल अङ्कल, पल अङ्कल, अङ्कल, तपाईँ पल विक्रम शाह हो?
हो।
तपाईँसँग सेल्फी खिच्नु नि है। होइन, टिकटक गर्ने।
टिकटक? ओके। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। Thank you, bye bye.
खोज्दा खोज्दा दिमाग खराब, कहाँ हिँडिरहेको त? यसरी एक्लै हिँड्दा केही प्रब्लम भयो भने?
होइन, त्यस्तो केही हुँदैन बाबु। हाम्रो गाउँमा कलाकारलाई भगवान बराबर नै मान्छन्।
हस्, जान्छु अहिले हामी। तपाईँहरूसँग भेट भयो, एकदम खुसी लाग्यो।
के आज यतै बस्न पाए हुन्थ्यो?
होइन अङ्कल, नजिकै हाम्रो होटल बुकिङ छ, अहिले जान्छौँ। हस्, धन्यवाद।
हस्, नमस्ते।
हस्।
Bye.
Thank you so much, thank you so much भगवान्। मैले त पललाई एकचोटि मात्रै हेर्न खोजेको थिएँ, तपाईँले त घरमै पठाइदिनु भयो। म त आज एकदमै खुसी छु। Thank you so much.
के माग्यो भगवान्सँग?
अँ, केही मागिनँ, सबै थोक त पुऱ्याइदिनु भएको छ, thank you मात्र भने।
के को लागि thank you?
तपाईँ भेटाइदिएकोमा। अनि तपाईँ पनि केही माग्न आउनु भएको?
होइन, म पनि भगवान्लाई thank you भन्न आएको नि,
किन
तिमीलाई भेटाइदिएकोमा।
जिस्काउनु भएको?
हो भनेको, म तिम्रो गाउँ घुम्न आएको छु, तिम्रो गेस्ट हो म। मलाई आफ्नो गाउँठाउँ घुमाउँदैनौ?
तपाईँको त म जस्तो फ्यान कति होला है, तर म त सबैभन्दा लक्की।
कसरी?
सधैँ टिभीमा देखिरहेको मान्छे आँखा अगाडि हेर्दा पनि टाढा भिडमा बसेर हेर्नु पर्थ्यो, अहिले त सँगै कुरा गरिरहेछौँ। एउटा कुरा भनौँ, म तपाईँको फोटोसँग कति कुरा गर्थेँ नि।
हो र, के कुरा गर्थ्यौ?
मनको कुरा।
अनि मेरो फोटोले के भन्थ्यो त?
के के भन्थ्यो भन्थ्यो, कहिलेकाहीँ त रिस उठ्थ्यो, कहिलेकाहीँ चाहिँ खुसी लाग्थ्यो। अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो?
यो गाउँ पनि मन पर्यो अनि यो गाउँको मान्छे पनि मन पर्यो।
को मान्छे मन पर्यो?
भनौँ, तिमी अनि तिम्रो गीत। छाया कहाँ भयो कि छाया? छाया
हे प्रकृति, सुन्यौ तिमीले? पललाई मेरो गीत मन पर्यो रे, म मिठो गीत गाउँछु रे। Thank you प्रकृति, मलाई मिठो आवाज दिएकोमा।
कोसँग हो कुरा गरेको?
प्रकृतिसँग, जसरी मैले तपाईँको फोटोसँग कुरा गर्थेँ।
यो प्रकृति पनि कुरा गर्छ र?
किन गर्दैन?
खोइ त मैले सुनेन।
सुन्नुभयो? तपाईँ पनि कुरा गर्नुहोस् न, गर्नुहोस् न। तपाईँसँग पनि कुरा गर्छ प्रकृतिले।
फेरि है त। Thank you Prakriti,
Thank you. किन?
तिमीलाई यति मिठो आवाज दिएकोमा।
फुर्काउनु भएको।
होइन, साँच्ची हो। थाहा छ, तिम्रो आवाजले जो कोहीलाई पनि मोहनी लगाउन सक्छ। जादु छ तिम्रो आवाजमा। छाया, एउटा गीत गाउन
तपाईँको अगाडि।
Please please.
Okay, पहिला।